Hello everyone, welcome back to our channel. आज हामीहरू सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म स्ट्राटेजीको बारेमा हेर्न जाँदैछौँ। Second finance sector reform strategy यानि कि एसएफएसएस, यो चाहिँ एउटा फलो फेज हो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम एफएसआरपीको, होइन? अब हामीले मेन बुझ्नुपर्ने कुरा भनेको के छ त भन्दाखेरि, हामीलाई इक्जाम पोइन्ट अफ भ्यूमा हेर्नु पर्दाखेरि चाहिँ फेज सेकेन्ड भनेर भन्यो भने चाहिँ हामीले 1998देखिबाट, 1990देखिबाट 1998सम्मको लेख्नुपर्ने हुन्छ भने हाम्रो यो second finance sector reform strategy भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो त भन्दाखेरि 2000वाला फेज हो भनेर सम्झिनु पर्यो है। त्यो कुरा अब हामी डिटेलमा पनि हेर्छौँ। सुरुमा हाम्रो यो सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म भनेको के हो त भन्दाखेरि सुरुमा यो लन्च भएको भनेको चाहिँ अर्ली 2000मा हो, आफ्टर the initial 1980s, 1990sको liberalisation पछि, होइन? The second finance sector reform strategy is Nepal's comprehensive financial sector reform program, which is launched around 2000, 2021 and implemented from 2002 onward, होइन? यो नेपालको comprehensive financial sector reform program हो र लन्च चाहिँ हाम्रो 2000 र 2001तिर भएको थियो भने अब इम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो 2002 अनवर्डमा भएको थियो। के को लागि त भन्दाखेरि to fix deep structural weakness, banking सिस्टममा भएको डिप स्ट्रक्चरल विकनेसलाई फिक्स गर्नको लागि लन्च भएको थियो, होइन? यसलाई चाहिँ अफन कल्ड सेकेन्ड जेनेरेसन र सेकेन्ड स्टेज भनेर पनि भन्न सक्छौँ हामीले, होइन? Second generation or second stage of financial sector reform, होइन? अनि यो भनेको मेन कुरा बुझ्नुपर्ने चाहिँ it is distinct from the newer second financial sector development strategy, जुन चाहिँ हाम्रो अहिलेको 2025देखिबाट 2030सम्मको छ, होइन? यो भनेको चाहिँ सेपरेट कुरा हो। यो चाहिँ 5 year policy road map मात्र हो। त्यही भएर यो डिफ्रेन्ट कुरा भयो, होइन? अब नेपालको सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म भनेको चाहिँ गभर्मेन्ट अफ नेपालले लन्च गरेको थियो इन अर्ली 2000मा, होइन? अराउन्ड 2000 टु 2002मा with the support of World Bank and ADB, होइन? अब हामीलाई 1991देखि 1998सम्मको भनेर अर फेज टू भनेर इक्जाममा सोध्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लिबरलाइजेसनको फेज भयो, होइन? Second phase of liberalization reform after democracy भनेर बुझ्नु पर्यो। अनि जुन हाम्रो यो 2002 2000 अनवार्डको छ, त्यो भनेको चाहिँ सेकेन्ड मेजर रिफर्म प्रोग्राम हो, जुनको मेन फोकस भनेको चाहिँ एनआरबीको रिस्ट्रक्चरिङ थियो भनेर बुझ्नु पर्यो है। अब ढिलो नगरी अर्को स्लाइडमा जाउँ। यो नेपालको financial second phase of finance second finance sector reform strategy भनेको चाहिँ के हो त भन्दाखेरि it was design mainly के को लागि त भन्दाखेरि रिस्ट्रक्चर स्टेट ओन ब्याङ्कहरूलाई रिस्ट्रक्चर गर्नको लागि, नेपाल राष्ट्र ब्याङ्कलाई बलियो बनाउनको लागि, गभर्नेन्सलाई इम्प्रुभ गर्नको लागि र फाइनेन्सियल सेक्टरलाई चाहिँ मोर कम्पिटेटिभ र स्टेबल बनाउनको लागि चाहिँ हाम्रो यो डिजाइन भएको थियो, मेनली डिजाइन भएको थियो, होइन? अब यो किन आवश्यकता पर्यो? यसको मेन अब्जेक्टिभ, सुरुमा अब्जेक्टिभ्स भनेको चाहिँ के थियो त सेकेन्ड फाइनेन्स सेक्टर रिफर्मको भन्दाखेरि गभर्मेन्टको ओनरसिप जुन हाम्रो ब्याङ्कमा छ त्यसलाई घटाउनको लागि, होइन? त्यसै गरेर अब एनआरबी एज अ रेगुलेटर र सुपरभाइजरलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि, कर्पोरेट गभर्नेन्स जुन चाहिँ हाम्रो ब्याङ्कमा हुन्छ त्यसलाई इम्प्रुभ गर्नको लागि, त्यसै गरेर विक पब्लिक ब्याङ्कहरू जस्तै कि अब एनबिएल अनि आरबिबी त्यो बेलाको, होइन, त्यसलाई रिबिल्ड गर्नको लागि, अनि क्यापिटल स्ट्रेन्थ र फाइनेन्सियल डिसिप्लिनहरूलाई रेज गर्नको लागि, कम्पिटिसन र एफिसियन्सीहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि र फाइनेन्सियल एसेस र इन्क्लुजनलाई चाहिँ एक्सपान्ड गर्नको लागि चाहिँ यसको मेन अब्जेक्टिभहरू थियो है। मेन स्ट्राटेजी एम गरेको थियो भनौँ न, होइन? यहाँ पनि त्यही छ, अचिभ म्याक्रो इकोनोमिक र फाइनेन्सियल स्टेबिलिटी एचिभ गर्नको लागि। कसरी त भन्दाखेरि ब्याङ्किङ सिस्टमलाई बलियो बनाएर, सिस्टमेटिक रिस्कलाई घटाएर, होइन? अर्को अब्जेक्टिभ भनेको चाहिँ भाइबिलिटी र एफिसियन्सी इम्प्रुभ गर्ने स्टेट ओन ब्याङ्कहरू जस्तै कि एनबिएल, आरबिबीको। कसरी त भन्दाखेरि रिस्ट्रक्चर गरेर, न्यू म्यानेजमेन्ट सिस्टम लिएर आएर, बेटर क्रेडिट प्र्याक्टिसहरू प्रोभाइड गरेर है। त्यसै गरेर हाम्रो क्यापेसिटी, अटोनोमीलाई इन्हान्स गरेर। कसको त अनि भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको रेगुलेटरी रोलको, होइन? यो भनेको अब्जेक्टिभ थियो सेकेन्ड फाइनेन्स सेक्टर रिफर्मको।
अब यो चाहिँ किन आवश्यकता परेको थियो त भन्दाखेरि नेपाल सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म भनेको चाहिँ किन आवश्यक परेको थियो भन्दाखेरि स्टेट ओन्ड ब्याङ्कहरू डोमिनेटेड ले चाहिँ डोमिनेट गरिरहेको थियो मार्केटलाई। अनि त्यसै गरेर अब म्यानेजमेन्ट भनेको चाहिँ म्यानेजमेन्टहरू विक थियो, पोलिटिकल्ली इन्फ्लुएन्स थियो, होइन? नन पर्फर्मिङ लोन्सहरू धेरै नै हाई भएको थियो, अकाउन्टिङ अडिटिङहरू पोर थियो, एनआरबीले चाहिँ अब सुपरभाइजरी क्यापेसिटी पनि ल्याक गरिरहेको थियो, होइन? इनफ सुपरभाइजरी क्यापेसिटी थिएन। त्यसै गरेर लिगल र रेगुलेटरी फ्रेमवर्कहरू पनि विक थियो, कम्पिटिसन चाहिँ जुन हाम्रो ब्याङ्किङमा थियो त्यो पनि लो थियो। त्यसैले चाहिँ हाम्रो सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म भएको थियो है। So the reform was needed to make the sector healthy, disciplined and market oriented भनौँ न, होइन? अब हाम्रो यसको मेन कम्पोनेन्ट्सहरू, मेन कम्पोनेन्ट्स र स्ट्राटेजिजहरू चाहिँ के थियो त, अब हामी त्यो डिटेलमा हेरौँ, होइन? मेन कम्पोनेन्ट्समा सुरुमा हाम्रो भनेको चाहिँ the second finance sector reform is usually described in three main component, जुन भनेको हाम्रो एफएसआरपी स्टाइल डिजाइनमा थियो, होइन? अब सुरुको कम्पोनेन्ट भनेको चाहिँ हाम्रो रिइन्जिनियरिङ अफ नेपाल राष्ट्र ब्याङ्क, एनआरबी भनेर थियो, जसमा चाहिँ न्यू एनआरबी एक्ट 2002ले चाहिँ अटोनोमी दिएको थियो सेन्ट्रल ब्याङ्कलाई इन एक्सर्साइजिङ मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी, होइन? अनि त्यस्तै गरेर अब न्यू अब्जेक्टिभ्सहरू सेट गर्ने, achieving price and balance of payment स्टेबिलिटीको, banking sector र फाइनेन्सियल सेक्टरको स्टेबिलिटी भनेर थियो नि त। हो, त्यसैले अब organization restructuring, professional staffing, improve internal controls भनेको चाहिँ रिइन्जिनियरिङ अफ नेपाल राष्ट्र ब्याङ्कभित्र परेको थियो, होइन? अब वर्ल्ड ब्याङ्कको अकर्डिङमा चाहिँ, होइन, वर्ल्ड ब्याङ्क असेसमेन्टको अकर्डिङमा चाहिँ जब गभर्मेन्टसँग dominated financial system as a owner थियो, अपरेटर थियो, होइन, सेन्ट्रल ब्याङ्कले चाहिँ अब एडिक्वेटली पर्फर्म गर्नलाई फेल भएको थियो एज अ सुपरभाइजर र रेगुलेटर, होइन? जसले गर्दाखेरि चाहिँ अब इनएडिक्वेट र आउटडेटेड लिगल फ्रेमवर्क भइरहेको थियो र excessive number of poorly trained and unproductive staff भइरहेको थियो। त्यसैले अब यसमा चाहिँ रिइन्जिनियरिङ अफ एनआरबी चाहिँ एसेन्सियल भएको थियो, होइन? सेकेन्ड भनेको चाहिँ हाम्रो restructuring of big two banks, जुन चाहिँ हाम्रो एनबिएल र आरबिबी भनेर छ, होइन? यसमा चाहिँ के गरेको थियो त भन्दाखेरि न्यू प्रोफेसनल म्यानेजमेन्टहरूले चाहिँ अपोइन्ट गरेको थियो, अनि ब्याड लोन्सहरूलाई रिकभरी गरेको थियो, रिस्ट्रक्चर गरेको थियो, अनि क्रेडिट अप्रेजललाई इम्प्रुभ गरेको थियो, होइन? रिकभरी सिस्टम्सहरूलाई पनि इम्प्रुभ गरेको थियो। त्यसै गरेर ह्युमन रिसोर्स रिफर्महरू पनि भएको थियो र IT MIS modernisation, त्यसै गरेर अकाउन्टिङ र अडिट अपग्रेड्सहरू पनि भएको थियो for restructuring NBL and RBB, होइन? अब यसको major focus of the program was to reform this two banks, होइन? अनि त्यसपछि एनआरबीलाई रिइन्जिनियरिङ गर्ने in order to increase financial outreach, होइन? जसमा चाहिँ भोलुन्टरी रिटायरमेन्ट स्किम, जुन हाम्रो भिआरएस हुन्छ, होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेको थियो यो ब्याङ्कहरूमा टु रिड्युस ओभर स्टाफिङ र इनइफिसियन्सी है। त्यसै गरेर फरेन म्यानेजमेन्ट टिम्सहरूलाई चाहिँ लिएर आइएको थियो बोथ ब्याङ्कहरूमा, अनि बोथ टिमहरू चाहिँ एउटा भिजनको साथ आउनुभएको थियो, होइन? Several activities were undertaken to apply and reinforce internationally accepted institutional and prudential नर्म्सहरू, होइन? त्यसरी चाहिँ रिकभर गरिएको थियो। त्यसपछि हाम्रो थर्ड कम्पोनेन्ट भनेको चाहिँ sector wide capacity building and legal reform भनेर छ, होइन? जसमा चाहिँ government enacted NRB Act 2002, अनि त्यसपछि Debt Recovery Act 2002 पनि इनेक्ट गरेको थियो, and the Banking and Financial Institution Ordinance 2004लाई पनि इनेक्ट गरेको थियो गभर्मेन्टले है। त्यसै गरेर Public Debt Act, Foreign Exchange Regulation एक्टहरू पनि एमेन्ड भएको थियो 2002मा। एडिसनल्ली अब यो रिफर्म एजेन्डाले चाहिँ के इन्क्लुड गरेको थियो त भन्दाखेरि क्रेडिट इन्फर्मेसन ब्युरोलाई रिस्ट्रक्चर गर्ने, अनि एसेट रिकन्स्ट्रक्सन कम्पनीलाई इस्टाब्लिस गर्ने, होइन? अनि एनआरबीको रिसर्चलाई रिभ्याम्प गर्ने, अनि फाइनेन्सियल मोनिटरिङ क्यापेबिलिटीलाई चाहिँ पनि रिभ्याम्पिङ गर्ने, होइन? त्यसै गरेर अनि फाइनेन्सियल सिस्टमलाई चाहिँ ब्रोड बनाउने र डिप बनाउने भनेर चाहिँ एजेन्डा बनाएको थियो यसमा चाहिँ, जसमा चाहिँ training and institution development for banks, financial institution अडिटर्सहरू पनि भएको थियो। यो भनेको हाम्रो थ्री मेजर कम्पोनेन्ट्स भयो, three major strategies in second finance sector reform है। त्यसै गरी अब हाम्रो की पोलिसिजहरू चाहिँ के के थियो त? की पोलिसी मेजर्स जुन चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन रिफर्ममा भयो, त्यो चाहिँ के के हो, के के भयो त भनेर हेरौँ एकचोटि।
डिटेलमा सुरुमा भनेको लिगल र रेगुलेटरी रिफर्म भयो, जसमा चाहिँ टु मेजर, यसमा चाहिँ के भएको थियो त लिगल र रेगुलेटरी रिफर्ममा भन्दाखेरि मोडर्न ब्याङ्किङ लज अनि एनआरबीको चाहिँ क्लियर रोल, होइन? त्यसै गरेर कर्पोरेट गभर्नेन्स चाहिँ इन्हान्स भएको थियो है। न्युली र इम्प्रुभ ब्याङ्किङ लजहरू चाहिँ इन्ट्रोड्युस भएको थियो। किन त भन्दाखेरि क्लियरर रुल्स जुन चाहिँ हाम्रो ब्याङ्कहरूको लागि हुन्छ, एनआरबीको लागि हुन्छ, त्यो क्रिएट गर्नको लागि, होइन? And the goal was to give NRB stronger authority and make the system more transparent. त्यसै गरी सेकेन्ड नम्बरमा की पोलिसी मेजरमा भनेको चाहिँ हाम्रो क्यापिटल स्ट्रेन्थनिङ एन्ड कन्सोलिडेसन भनेर छ। अब क्यापिटल स्ट्रेन्थनिङ र कन्सोलिडेसन भनेको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कहरूलाई चाहिँ के गर्न रिक्वायर गरेको थियो त भन्दाखेरि to meet stronger capital standard meet गर्नको लागि रिक्वायर गरेको थियो। त्यसै गरेर मर्जर, एक्विजिसन, ब्रान्च ऱ्यासनलाइजेसनहरू पनि इन्करेज गरिएको थियो। किन त भन्दाखेरि to make the sector stronger and less fragmented, होइन? Higher capital requirement and encouragement of merger, acquisition, branch rationalization to make the sector stronger and less fragmented. त्यसै गरी हाम्रो focus on corporate governance and transparency भनेर छ। अब कर्पोरेट गभर्नेन्स र ट्रान्सपेरेन्सीमा मेजर फोकस गर्न लगाइएको थियो, होइन? किन त भन्दाखेरि the reform tried to improve board responsibility, internal control, disclosure and auditing so that ब्याङ्कहरूले चाहिँ बेटर म्यानेज गर्न सकोस्, मोर अकाउन्टेबल होस् भनेर, होइन? Strengthening board function, disclosure norms, internal अडिट्सहरू चाहिँ भएको थियो। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ की पोलिसी मेजरमा प्रुडेन्सियल सुपरभाइजन भनेर छ, होइन? सुपरभिजनमा यसमा के छ त भन्दाखेरि एनआरबी चाहिँ रिस्क बेस्ड सुपरभिजनको तर्फ चाहिँ मुभ भएको थियो, अर्ली वार्निङ सिस्टमतर्फ, होइन? अनि त्यसपछि स्ट्रेस टेस्टिङ पनि, so it could identify problems before they became crisis, होइन? त्यो प्रब्लम चाहिँ अब क्राइसिसमा टर्न आउट हुनुभन्दा अगाडि नै आइडेन्टिफाई गर्नको लागि एनआरबी चाहिँ रिस्क बेस्ड सुपरभिजनमा, अर्ली वार्निङ सिस्टममा र स्ट्रेस टेस्टिङमा चाहिँ मुभ भएको थियो है। त्यसपछि पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टम भनेर छ। अब पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टममा चाहिँ development of better payment infrastructure र क्रेडिट इन्फर्मेसन सिस्टम भनेर छ, होइन? जसमा चाहिँ the reform also work to modernize payment infrastructure. यो रिफर्म चाहिँ के को लागि पनि वर्क गरेको थियो त भन्दाखेरि पेमेन्ट इन्फ्रास्ट्रक्चरलाई मोडर्नाइज गर्नको लागि र क्रेडिट इन्फर्मेसन सिस्टमलाई इम्प्रुभ गर्नको लागि, making transaction faster and safer, होइन? त्यसै गरेर अब अर्को स्लाइडमा हेरौँ। अब के डेभलपमेन्टहरू चाहिँ के के भएको थियो त यो सेकेन्ड फाइनेन्स सेक्टर रिफर्म स्ट्राटेजीमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ हामीले मेन कुरा अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो की इन्स्टिट्युसनहरू चाहिँ के के इन्भल्भ भएको थियो त यसमा त भनेर पनि हामीले इन्फर्मेसन राख्नुपर्ने हुन्छ, होइन? मेन इन्स्टिट्युसन भनेको चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपाल, नेपाल राष्ट्र ब्याङ्क, वर्ल्ड ब्याङ्क, होइन? त्यसै गरेर आइएमएफ, एडिबी, स्टेट ओन्ड ब्याङ्कहरू, स्पेसली एनबिएल र आरबिबी चाहिँ इन्भल्भ हुनुभएको थियो यो की इन्स्टिट्युसन इन्भल्भमा, होइन? त्यसपछि अब आउटकम चाहिँ के भयो त, यसको आउटकम के भयो त भन्दाखेरि एनआरबी चाहिँ मोर स्ट्रङ भयो, मोर प्रोफेसनल भयो, होइन? रेगुलेसन र सुपरभिजन इम्प्रुभ भयो, फाइनेन्सियल सेक्टरहरू चाहिँ मोर कम्पिटेटिभ भयो, त्यसै गरेर प्राइभेट ब्याङ्क्सहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ ग्रो भयो, अनि त्यसपछि गभर्नेन्स र ट्रान्सपेरेन्सीहरू पनि इम्प्रुभ भयो कम्पेयर टु अर्लियर पिरियड, होइन? अब त्यसलाई एज अ डिटेल हेर्ने हो भने कि डेभलपमेन्ट जुन हाम्रो नेपालको सेकेन्ड फाइनेन्सियल सेक्टर रिफर्म स्ट्राटेजीमा भयो, त्यो भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रिइन्जिनियरिङ भयो। के को लागि त भन्दाखेरि सुपरभिजन, अटोनोमी र इन्स्टिट्युसनल क्यापेसिटीलाई स्ट्रेन्थन गर्नको लागि। त्यस्तै गरेर स्टेट ओन्ड ब्याङ्कहरूको रिस्ट्रक्चर भयो, होइन? स्पेसली नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, जसले गर्दाखेरि चाहिँ लसेसहरू रिड्युस गर्नको लागि र इम्प्रुभ इफिसियन्सीलाई पनि इम्प्रुभ गर्नको लागि रिस्ट्रक्चर भएको थियो, होइन? त्यसपछि ओभर स्टाफिङको रिडक्सन भयो थ्रु भिआरएस, होइन? जुन हाम्रो भोलिन्टरी रिटायरमेन्ट स्किम्स हुन्छ, अनि स्टाफ रेसनलाइजेसनबाट, अनि कर्पोरेट गभर्नेन्सहरू इम्प्रुभ भयो, accounting, auditing, internal cost control system पनि इम्प्रुभ भयो, होइन? अनि higher capital requirement, encouragement of merger, consolidation among weak financial institution. अर्को भनेको चाहिँ अब प्रुडेन्सियल रेगुलेसन पनि स्ट्रङ भयो, जस्तै कि अब रिस्क बेस्ड सुपरभिजन इन्क्लुड गर्यो, होइन? अनि त्यसपछि ब्याङ्कको हेल्थलाई बेटर मोनिटर भयो। अनि त्यसै गरेर अब लिगल र रेगुलेटरी रिफर्म्सहरू पनि भयो, including stronger NRB legal framework and better banking laws, होइन? अर्को भनेको चाहिँ अब फाइनेन्सियल एसेट्सको एक्सपान्सन भयो, स्पेसल्ली थ्रु माइक्रो फाइनेन्स र ब्रोडर आउटरिच है। अनि पेमेन्ट र सेटलमेन्ट सिस्टमहरू पनि मोडर्नाइज भयो, क्रेडिट इन्फर्मेसन इन्फ्रास्ट्रक्चरहरू पनि मोडर्नाइज भयो। त्यसको साथसाथै कम्पिटिसन एन्ड प्राइभेट सेक्टर पार्टिसिपेसनको पनि प्रमोसन भयो, जसले गर्दाखेरि चाहिँ सेक्टरहरू मोर मार्केट ओरिएन्टेड हुँदै गयो। यो भनेको चाहिँ key development of Nepal's second finance sector reform strategy है। यति कुरा बुझिसकेपछि हाम्रो यो टपिक चाहिँ कम्प्लिट भयो। इफ हजुरहरूलाई अरू कुनै टपिकहरूमा चाहिँ कन्फ्युजन छ र यो टपिकमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो भनेर लाग्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।